हजुरको कुरा पनि सुने, मैले दाजुको कुरा पनि सुने, यता मुवाहरूको कुरा पनि सुने। एकैछिन म यहाँ नबोलेको भए अरू छ थरका सबै भाइ भारदारहरू पनि बोल्ला। बिचमै बोले बुवा, क्षमा चाहन्छु। बुवा, अहिलेको यो स्थितिमा राज्य त्याग गरेर जानु राम्रो हुँदैन बुवा, अनि यो कुनै वीरता पनि हुँदैन बुवा। बरु बुवा हजुरले क्याइ गरिकन यो राज्य त्याग गरेर जानुभयो भने हाम्रो यो गोर्खाको इतिहासमा कलङ्क पैदा हुन्छ बुवा। बुवा हजुरले यो गद्दी, यो श्री सम्पत्ति सब त्याग गर्न सक्नुहोला, तर उहाँहरूको माया, दाजुको माया अनि यो हाम्रो माया, यो माटोको माया जसरी हजुरको छायाले पछ्याइरहेको हुन्छ, त्यसरी नै हजुर जहाँ गए पनि यो माटोको मायाले पछ्याइरहन्छ बुवा। शत्रुहरूलाई त कि बलले जित्ने हो कि कुनै न कुनै एउटा प्रपञ्चको जाल फिजाएर जित्ने हो होला। अहिले ती लमजुङीहरू दरौँदी तरी आयो भन्दैमा किन आत्तिनुपर्छ बुवा? तिनीहरू त जसरी आएका थिए त्यसरी नै बाँधेर लखेटे चाहिँ हाहा र हुहु गरेर लखेटौँला नि बुवा, दरौँदी तारौँला, किन हरेस खानिन्छ होला? अहिले ती लमजुङीहरूको लाभ लस्कर ठुलो होला, हाम्रो सानो होला, तर ती लमजुङे शत्रुहरूलाई कुनै न कुनै एउटा प्रपञ्चको जाल भिजाएर तिनीहरूलाई परास्त पारिन्छ बुवा।
मनासी भनिस् कान्छा? भन।
बरु बुवा हजुरले एउटा काम गरिदिनु पर्यो।
कस्तो काम कान्छा?